लु आज चाहिँ बिहानको है आलुको झोल बनाउने, आलु उसिनिरहेको छ है, सब्जी चाहिँ इसिनीतिर यो हिजो यो टिपेर ल्याएको थिएँ नि त यो साग, यसको साग बनाउने लुडेको साग है। खामरी म नमस्ते सबैजनालाई, welcome back to a village life. सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट गरिदिनुहुन्छ है, डेलीको भिडियोलाई मन पराइदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ सबैजनालाई thank you so much. बसमै लगाइदिनु सब्जी के हो टोपिरहेको
सब्जी म गुम्बा गएर आउँछु ल, तिमी त जानु भ्याउँदैन होला, गुम्बा गएर आउँछु ल। अब एकछिन गुम्बा जाने, आपाहरू चाहिँ बिहानै गएको, म चाहिँ बिहानको गोठको धन्दा सकेर आएको। त्यो गुम्बा बिहानै शीतलमा अलिक काम गर्नु छ है, च्यादरमा चढ्नु नसक्ने दिउँसो घाममा। ओह निकै साह्रो पर्दो रहेछ, निकै उकालो पो रहेछ त्यहाँनिर त। र हाम्रो चाहिँ गाउँ है दामी गाउँ, माथि होमस्टे बनिँदैछ एउटा। यसो हाम्रो घर यहाँ तल गुम्बा पनि छ तर। जाउँ अब बिहानै अलिअलि काम हुँदैछ, दिउँसो अलिअलि घरकै के काम भएर फेरि दिउँसो यहाँ डाँडामा नसक्ने है, बिहानै शीतलमा। जाउँ अब एक दुई दिन यहाँ रहेछ साफसुग्घर कलर सलर गर्नु। लु आइपुग्यो। ओइ भात पनि खाइसकेछ परहरूले।
म त अचार पनि ल्याइदिएँ।
कहाँ ल्याएको आमा त्यो?
खै त्यो तलबाट तिमीले दिएको यी
आज पनि अहिले यही पकाइसकेको।
रमबेरा यो चाहिँ एकदम आफ्नो बोजू त एकदम गयो भने त एउटा न एउटा जिनिस पाइहाल्छ।
बोजू बिहान बिहान गएर सब्जी
अन्त यो कम्ती मिठो हुन्छ।
पलाउनु चाहिँ दामी रहेछ हौ।
नयाँ प्रोजेक्टको लागि ल्याइसक्यो है गाडी जाउँ है।
ए स्टोन हाउस बिल्ड
गयो त।
ए हो र, राम्रै हुँदैछ, अब गर्दै गर्नुपर्छ।
फेरि हेर्नु नि, फर्स्टमा चाहिँ त्यो के के खुवाउने बेला चाहिँ यस्तो चाहिँ नखुवाउँ होला, अर्कै खुवाउँ होइन।
र अब आज दिन चाहिँ यहाँनिर चाहिँ नयाँ प्रोजेक्ट छ, यहाँनिर देशी प्रोजेक्ट प्लान गर्दैछ हामी चाहिँ।
प्रोजेक्ट अब देशी प्रोजेक्ट
त्यही कारण अब यता यता उता कता कता गरेर पनि एरेन्ज हुँदैछ है। यहाँनिर बुलडोजर बाबा ल्याइरहेछ। अब अहिले चाहिँ यस्तो छ जग्गा, यसलाई चाहिँ कस्तो प्रकारले हुन्छ है।
हाम्रो आपाले त के हुन्छ भनेर यस्तो चलाइदिएको थियो अरे।
उडाउँछ है फेरि।
अगाडि गएर यस्तो जोत्थ्यो अरे चढ्नु भने त। ल अहिले चाहिँ 11 बज्न आँट्यो आज हो। म चाहिँ चिया एक सरो चिया बनाइसकिसकी गयो हो। यहाँ तल चाहिँ कुखुरा पक्रिँदैछ डोजरको ड्राइभरलाई दिनुको लागि, देशी है। खोइ कता गयो? यहाँ आयो, यहाँ आयो, यहाँ यहाँ आयो, यहाँ क्याच क्याच क्याच, यो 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 मौले चाहिँ पुरा अन्डा झार्दै खान्छ नि त हाम्रो चाहिँ, त्यही भएर है। ओइ ल अन्त कस्तो तागत, अन्त अन्डा खाएको कहाँ जाओस् त, यसले पुरा अन्डा खान थालेको छ नि त। यो चाहिँ अब आज हाम्रो डोजरको ड्राइभर सबै घरको मान्छेलाई पनि हुन्छ भनेर पानी तताउँदैछु। अब यहाँनिर चाहिँ अब म भट्टाभट्टी हुँदैछ है डोजर ड्राइभरको लागि। मजाले थिचिराख है दादा, चङ्खो भयो है अब, थिचिराख्नु नि, थिचिराख्नु नि। पक्नु सपनाको संसार बनाउँछु भन्छ तर दिउँसो निदाउँदै हिँड्छ।
सपनाको कुछ बनाएको देखाउन चाहिएन।
ए नानी उठायो हुन्छ अहिले म यस्तो सपना देख्ने मान्छे। यो त साह्रै मोटी भइसकेको थियो नि त, अन्त यसले बेसी नै उयो खायो नि त अन्डा, अरू पार्ने यसले खाइहाल्ने, त्यही भएर चाहिँ खाँदै पनि गर्नुपर्छ है मान्छे, भोलिको दिन देखेको छैन होइन, खाइहाल्नुपर्छ।
यो अन्डा सपना पनि बुन्दै गर्नु पर्यो।
अब के गर्नु, सपना पनि बुन्दै गर्नु पनि खाँदै पनि खाँदै गर्नु पऱ्यो नि त।
वा वा नाइस डाइलग।
ओए
छोजे उठ्यो, छोजे उठ्यो, जे निन्दा पुग्यो। ए लु लु लु, यता हेरेर हाँसिदिनु टालु टुलु।
सबैजनालाई के भन्नुहोस् त,
सबैजनालाई धेरै धेरै धन्यवाद। वाउ छोजे अलिक सन्चो भयो।
दबाई खायो नि त मामाले दबाई दिनुभयो भन न
भाइरल छ अरे अहिले फिभर सबको त्यस्तै छ अरे हौ।
आमाले। फिभर भाइरल कि तर उयो नगर्नु भन्दैछ नि, यो फिभरलाई के भन्छ त्यसलाई, नेग्लिजेन्स कि के भन्छ, के भन्छ पो दादा, नेग्लेक्ट नगर्नु अरे।
अरे हजुर हो चालु।
यहाँनिर भर्खर छोजी चाहिँ उठ्यो हो। यहाँनिर आज हाम्रो चाहिँ यहाँनिर सुमा के साह्रो बलियो नि, ओइ बोसै बोसो छ त हौ।
ल आज चाहिँ मैले चाहिँ भाँडामा भटिया बनाएको नि, यहाँनिर त्यता त मासुको लागि, नानीको लागि भोट भात टमेटो। यहाँनिर पुच्का पनि रेडी छ हो। ओ my goddess, पुच्का खानु मन परेर चाहिँ तित्तिरी पनि थियो हो। वा तित्तिरीको झोल यस्तो दामी भइरहेछ, धनियाँ र प्याज काटेर लगाएको नि त। म चाहिँ आलुसँग मात्रै खाने नि त, ए आलु बिनाकै पानीसँग मात्रै एकदमै। ल नभन नानीलाई।
वाउ,
क्या दामी हो आजको त मासु चाहिँ।
यहाँ ओइ भिलेजको के अरे,
वाउ, आज चाहिँ ओए भिलेज लाइफको कराई मात्रै हेर्नु न।
ओए भिलेजमा बनिँदैछ स्टोन हाउस,
स्टोन हाउसको लागि चाहिँ आज चाहिँ यहाँ सुरुवाती चाहिँ एकदमै उयो
सुरु भइसकिसक्यो, तर कम्प्लिट कहिले हुन्छ त्यो थाहा छैन। सुरु भइसक्यो
सुरु त हाम्रो त 4-5 वर्ष त लाग्छ सधैँ पनि।
लाग्छ। अब त्यहाँनिर चाहिँ एकदमै डिजाइन भरिपूर्ण भएर बनाउने स्टोन हाउस, दशरथ माझीले जस्तो, तर आफै खटेर आफ्नै डिजाइनमा, नो कारिगर होइन पण्डित, सो खाइदिउँ।
माछाको पुवा जस्तो चाहिँ नहोस् र त्यसो ढुङ्गाकै मात्रै छ अन्त केही युज नगरेर न कारिगर, घरकै कारिगर हुनुपर्ने। ओइ
वाउ, यही हो स्टोन हाउसको खुसीमा
यही हो गाउँघरको रमाइलो स्टोन हाउसको खुसियालीमा।
पुचका सबैजनाले चेस।
के लागेन भनिहाल्नु न, नुन लागेन कि कस्तो भयो ढाँट्यो होला। खै म पनि चेस गर्नु, म पनि चेस गर्छु नि खाने।
पानी भरि भयो, आँटी न आँटी भयो नि त, खाउ त।
अलिक कम्ती पानी, मलाई चाहिँ यस्तै मनपर्छ पानी चाहिँ बोरी भयो।
वाउ, यम्मी भएको छ नि।
वाउ, उनीहरू पनि खान्थ्यो होला नि।
बुद्ध पनि खान्थ्यो होला नि।
बुद्ध त होइन कुनै सबै ज्वरो आइरहेछ भन्दै थियो। सन्चो हुने नि तपाईँ र म
ए हो र,
र त राख्दैन, उँभो पठाएको छु त्यहाँ मजाले काटिदिन्छ नानी।
यम्मी। वाउ, दामी बनाएछ ल। देशी मुर्गी चाहिँ यस्तो हुनु पऱ्यो नि त, यस्तो
तातो भयो
दामी बनाएछ।
यता ल्याउन। स्ट्रङ हुनुपर्छ अलिक मान्छे।
खाइदिउँ।
3 दिन भयो मैले टाउको दुखेको पचा।
माझीले चाहिँ कसरी ढुङ्गा फिटिबस्छ होला नि।
त्यही त, 22 वर्ष ढुङ्गा कुटेर बनाउनु कस्तो भएछ अरे?
दामी छ, दामी दामी छ।
यहीँ खानु ल, खानु है।
दादा उयो सिक्ने नि यहाँनिर रातो राख्यो नि एकछिन म लाउँछु। ल दादा उयो माथि त्यो सिक्ने राख्दैन अन्त यहाँ पो छ तपाईँको अफर।
Oh, thank you very much. हजुरलाई धेरै धेरै धन्यवाद।
ए ए ए
हुन्छ हौ खानु बेसी हो,
धेरै सभ्य मान्छे रहेछ क्या हौ। राख्दैन ल, झर्के ताल त्यस्तै तातो हुन्छ नि। यो राख्दैन त त्यसको बोझ यो के हो? ए बोदा दा, ए तपाईँको यो बोजूले खान्छ, यो राखिदिन्छु मलाई थाहा भयो।
बोजूले पनि खा।
उसको भदैले पकाएको कहाँ गएको लाउँछ, म चाहिँ डोजरमा बसेको।
दामी छ गीत अन्त।
घुमाउँदैछ नानी, त्यो घुमाउनु हुँदैन।
उँधो हेर्छ उँधो। हो र यो भएर जान्छ नि बुढा। रोड चाहिँ यहीँ लानै पर्ने। ग्राउन्ड त सानोदेखि त हौ। लु आजलाई यहाँ ओइ भिलेजको यहाँनिर फार्म स्टेको लागि खन्दै गरेको योजना पनि समाप्त भयो। घाम पनि पुग्यो डाँडामा।
पर्दैन, मान्छेले यहाँ निकालिहाल्छ नि अलिकति खन।
लु लु तलको प्रोजेक्ट सकेर यहाँ
कत्रो कत्रो
के पाक्दैछ ओइ भिलेजमा फेरि मोमो होइन
आज मोमो खानुपर्छ के मोमो त डेली खानुपर्छ होइन अङ्कल?
के राख्ने नाना त आज त पर कम्ती सोधी खोजी भएन हाम्रो। इँटा तन्क्याउँदा
अन्त भाउजूहरूलाई सघाउनु पऱ्यो नि त रातले त,
दुईटा जिम्मेवार लिएर पो त त्यो पनि लोटोको आम्बो यतिको त सक्दैन उसैले त बार लिनु।
दुईवटा भाउजूहरू
एउटा चाहिँ घरिघरि भागिहाल्दैछ नि त।
एउटा चाहिँ जिम्मै पऱ्यो।
भाइ मलाई चाहिँ अहिले लग्यो लग्यो छ।
ओइ एउटा चाहिँ जिम्मैमा पऱ्यो।
ल
के मोमो पनि भेज
भेज मोमो पार्टी, भेज मोमोको पार्टी।
गलेर भातै कहाँ
तँ पर गएर आएको अङ्कल
कहाँ गयो ल इँटा त्यत्रो थन्क्याएर आएको अङ्कल म अङ्कल म आउँछु नि रापकिन ल होइन यहाँ सधैँ त प्लाक प्लिकदेखि बस्थ्यो भनेर नि।
इटामा आइपुगेन त भन्दैछ। अलि ठुलो बनायो
म एकछिन अहिले हेरेँ नि
भाइ न यसलाई नि मेरोबाट नि अब चाहिँ टक्सिनालाई म खान्छु खान्छु अब।
खुचिङ पऱ्यो
भन्नु नि।
के लाग्यो
छोजी कसले बुढी यहाँ आइज छोजी।
कस्तो कालो पो
मेरो हात होइन,
हामीलाई पनि के तपाईँकै हातमा त्यो त ऊ हेर्नु नि ऊ छ्या।
हो। यहाँ चाहिँ दले पनि लाग्दैन नि यो चाहिँ। त्यो अघिकै हो, त्यो अघिकै हो।
कोही छ
यो स्योपले हो, चुलामा बसेपछि मोसो लाग्छ त केही हुँदैन।
पाकेको छैन पनि एउटा टेस्ट गरौँ त खै। टेस्ट गर्नु दिनु सबलाई टेस्ट गरौँ त खै। टेस्ट गरेँ।
अचार ल्याउँदैछ एकछिन टेस्ट गर्नु।
आज उयो कुखुराको सुप दामी भएको थियो अरे पन्थी आपाले भनेको ताप खाइदिएन। यहाँ
बोजू सुक्खा पठाएको थियो त खायो खायो सुक्खा खायो
अझै छ होला।
किन आमाले खाएन आज?
हुर्कायो।
के सकमाले
खायो त भन्नु पर्यो।
सिधाउँछ ल्याएको हो अरे।
बम पड्क्यो, बम
मलाई त सानो जोडले दिएन त
पड्क्यो बम पड्क्यो भन्न, बम पड्क्यो, बम पड्क्यो, बम
कसरी पड्क्यो?
पड्क्यो,
कसरी पड्क्यो?
लु टेस्ट गरिदिइहालौँ।
राखेन काका, बम पड्क्यो।
एक्स्ट्रा पेलामा उठाउने मान्छे अरू रहेछ।
लु
मेरो हातले रहेछ।
त्यहाँ होइन पन्थीको पनि त्यो उयो गर्दा चाहिँ
थाहा पाएन है मैले त।
होइन त्यो सानो
होइन होइन, यहाँ गयो होला हौ यसले, यहाँ दाउरा लाउँदा गयो होला यसरी।
यो जस्तो लाग्यो।
होइन होइन, यो यसो गयो, यो यहाँ गयो, यो त
यो डन्डा कहाँ थियो? यो डन्डा कहाँ थियो?
यो के अरे क्यान्ट एउटा के चिज
अङ्कल कस्तो भएछ हौ टेस्ट? दामी भएछ अङ्कल?
बढिया।
बढिया। ल आज म वा मोमो स्पेसल फेरि तल फेरि ढुङ्गा खनाइ हुँदैछ यता।
फेरि बनाउँछु नि म।
वा हुन्छ पुग्छ बजु, बेसी त खाँदैन अझ। म चाखिहाल्छु ल।
एउटा बोरा
लु चाख्नै त राप्किन चाखिहाल्नु है राप्किन।
पुग्छ त किन बनाउनु पर्छ?
ए वाउ खायो हुन्छ लु सबैजना चेस। खै अचार।
कस्तो मिठो भएछ आज त पुच्का मोमो कुखुराको मासु। आज त अरूभन्दा पनि मलाई डर लाग्यो।
अघिदेखि
ए बाइकट गर्ने बेला भयो।
त्यसमा गन्दा मात्रै गएको छ, यो मोमोले ठिक गन्दा दिन्छ। अघि चाहिँ खालि सुक्खा होला, सुक्खा चटेन पड्किँदैछ कि। अब यो किमाले चाहिँ ठ्याक्कै हुन्छ।
यस्तै गफ हुँदै हुँदैछ भए।
मोमो।